नमस्कार, हेर्दै हुनुहुन्छ एसके लाइभ। तपाईहरूको साथमा छु म पार्वती देवान। अहिलेका प्रमुख समाचार। राज्यका पर्यटन मन्त्री गौतम देवले दार्जीलिङको बोटानिकल गार्डनको परिदर्शन गरे। सिलगढी थाना अन्तर्गत नयाँ बजार इलाकामा सिलगढी इन्फोर्समेन्ट ब्रान्च टोलीले विशेष अभियान चलाए। सिक्किम लिम्बू तामाङ एपेक्स कमिटीले हालै आफ्नो नयाँ दिल्लीमा भ्रमण गरे। राज्यका पर्यटन मन्त्री गौतम देवले दार्जीलिङको बोटानिकल गार्डनको परिदर्शन गरे। उक्त परिदर्शनमा पर्यटकहरूको आगमनलाई ध्यानमा राखेर तथा तिनीहरूको सुविधाको निम्ति एउटा गेस्ट हाउस पनि निर्माण विषयमा चर्चा गरियो। यसबाहेक हाल त्यहाँका स्टाफहरू थोरै रहेकोले अझ केही स्टाफहरूको नियुक्तिबारे तिनलाई अवगत गराएको जानकारी छ।
দেখুন, আমি ক্লাস 10-এ যখন ছাত্র তখন এসেছিলাম, একবার এক্সপিডিশনে এসেছিলাম স্কুল থেকে, আমার মনে আছে আবছা আবছা। তো একটা মনে একটা নস্টালজিয়া ছিলই। আর আমাদের মাননীয় মুখ্যমন্ত্রী চান যে দার্জিলিংয়ের নতুন নতুন ক্ষেত্রগুলো আবিষ্কৃত হোক। এত সুন্দর ন্যাচারাল বিউটি, তো দার্জিলিং হিলসকে তিনি বিশ্ব সেরা করতে চান, ভুবন সেরা করতে চান, জগতের শ্রেষ্ঠ করতে চান। 40 একর জমি এখানে আছে, 1878 সালে এটা প্রতিষ্ঠিত হয়েছে।
হ্যাঁ, মাননীয় মন্ত্রী এমআইসি ট্যুরিজম কালকে ভিজিট করেছেন। সে মধ্যে উনি একটা এর আগে অনেক আগে এসেছিলেন, যখন উনি ক্লাস 10-11-এ পড়তেন। তখন এই এখন যে মিনিস্টার হয়ে যে উনি ভিজিট করেছেন, ওনাকে খুব ভালো লাগছে। তার দেখে উনি খুব খুশি হলেন যেটা আমাদের এই গার্ডেনটা একটা হেরিটেজ গার্ডেন। তো সুতরাং উনি গার্ডেনকে আরও উন্নত করার জন্য মাননীয় মুখ্যমন্ত্রীর নির্দেশে সেটা কি কি করতে চাইছেন ইনফ্রাস্ট্রাকচার।
कालचिनी खण्डको दुर्गम बक्साद्वार गाउँमा आइतबार एक गैर सरकारी संस्था वेलफेयर एन्ड एजुकेशनल अवेयरनेस फर वुमनको पक्षबाट निशुल्क सेनिटेरी न्यापकिन वितरण गरिएको जानकारी सो संस्थाको उत्तर बङ्गाल संयोजक विक्रम शर्माले दिएको छ। आइतबार बिहान प्राय 11 बजे बक्साद्वार स्थित ऐतिहासिक बक्सा दुर्ग मैदानमा गाउँले महिला औ कन्या छात्राहरूलाई समेटेर एक स्वस्थ सचेतना कार्यक्रम पनि आयोजना गरिएको थियो भने उक्त कार्यक्रममा महिलाहरूको स्वास्थ्य सम्बन्धी संस्थाको पक्षबाट जानकारी गराउने कार्य भएको थियो। स्थानीय शिक्षित डुक्पा युवती औ स्वास्थ्य कर्मीहरूले कार्यक्रममा सहभागिता जनाएको थियो भने यसै कार्यक्रमबीच लगभग 300 भन्दा अधिक सेनिटरी नेपकिन निशुल्क वितरण गरिएको थियो। संस्थाको पक्षबाट विक्रम शर्मा लगायत जीवन मुण्डा एवं अन्यान्यको उपस्थिति रहेको थियो। लायन्स क्लब अफ सिलगढ़ी तराई शक्ति तथा तराई ऊर्जाका इन्टोलेशन सेरेमनी शनिबार होटल टुरिस्टमा सम्पन्न गरियो। उक्त कार्यक्रममा तीनवटा क्लबका नवनियुक्त पद अधिकारीहरूलाई इन्टोलेशन अफिसर राजीव लोचनको विशेष उपस्थितिमा पदको शपथ ग्रहण गराइएको जानकारी छ। उक्त कार्यक्रममा Post Installation Director Lion GS Hora, District Governor Sawan Chaudhary लगायत अन्य गण्यमान्य व्यक्तिहरू उपस्थित थिए। लायन्स अफ सिलगढी तराई, तराई शक्ति तथा तराई ऊर्जाका अध्यक्ष क्रमशः अशोक अग्रवाल, लायन सुजाता धिरासरिया, लायन नवीन पारख आदिको उपस्थिति रहेको थियो। क्यान्सर रोगले पीडित अवकाश प्राप्त शिक्षकले आत्महत्या गरी आफ्नो जीवन लीला समाप्त गरे। उक्त घटना रायगञ्जको शिल्पीनगर इलाकामा आइतबार भएको हो। प्राप्त जानकारी अनुसार 70 वर्षीय मन्थन राई नाम गरेको उक्त शिक्षकले आफ्नो घाँटीमा पासो लगाएर आत्महत्या गरेको बताइएको छ। घटनाको जानकारी पाएर रायगञ्ज थाना पुलिस घटनास्थल पुगी उक्त मृतदेह उद्धार पोस्टमार्टमको निम्ति रायगञ्ज जिल्ला अस्पताल पठाइदिए। उक्त घटनाको जाँच सुरु गरेको पुलिसले जनाएको छ। स्थानीय युवकहरूको प्रयासद्वारा दुईजना शिशुहरूको प्राण जोगिएको छ। उक्त घटना रायगञ्ज थाना अन्तर्गत कुलिक ब्रिज नजिक 34 नम्बर राष्ट्रिय राजमार्गमा आइतबार भएको हो। प्राप्त जानकारी अनुसार लगभग 6 वर्ष अघि बालुरघाट थाना अन्तर्गत ट्याङ्क मोड निवासी सुबोध भौमिकसँग रुबी भौमिकको विवाह भएको थियो। दुईवटा सन्तान भएपछि परिवारमा विवाद सुरु भएको बताइएको छ। आइतबार रुबी भौमिकले कुलिक ब्रिजबाट आफ्नो दुवै सन्तानलाई फ्यालेर मार्ने प्रयास गरेको आरोप रहेको छ। त्यस समय स्थानीय दुई युवकहरूले तिनलाई यस्तो अपराध गर्नदेखि रोकेर उक्त नानीहरूको प्राण बचाएको बताइएको छ। उक्त घटनाको जानकारी पाएर रायगञ्ज थाना पुलिस घटनास्थलमा पुगेर उक्त शिशुको आमालाई सोधखोज गर्न थाना बोलाइएको जानकारी छ। यस घटनाले उक्त क्षेत्रमा व्यापक होहल्ला मचिएको छ। पश्चिम बङ्गाल केन्द्रीय विद्यालय सेवा आयोगको सिफारिसमा पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषदले कुमाई हाई स्कुलका शिक्षक लीला कुमार गुरुङलाई दार्जिलिङ बिजनबारी खण्ड स्थित रिम्बिक हाई स्कुलमा ट्रान्सफर गरेको विषय अहिले सार्वजनिक तवरमा चर्चित विषयको रूपमा चुलिएर गएको छ।
गत 26 जुनका दिन एसएससीले माध्यमिक शिक्षा परिषदलाई जारी गरेको सिफारिस अनुसार लीला कुमार गुरुङलाई रिम्बिक हाई स्कुल ट्रान्सफर गरेको चिठी शनिबार मात्र आफूले प्राप्त गरेको बताए। अब चिठी आफूले पाइसकेपछि प्रक्रिया अनुरूप के गर्ने त्यसबारे आफूले के गर्ने त्यसबारे गुरुङले स्पष्ट नबताए तापनि उनलाई यसरी ट्रान्सफर गरिनुको पछाडि आफूहरूले वनाधिकार ऐन 2006 पहाडमा लागू हुनुपर्ने माग गरेकैले हो भन्ने उनको भनाइ छ। त्यसो हो भने आफूलाई सरकारले यसरी सरुवा गर्दा पनि वन अधिकार ऐन 2006 लागू गरिनुपर्ने जुन आवाज र माग छ त्यो भने दबिएर जाने छैन भनी उनले बताएका छन्।
यो जुन मेरो ट्रान्सफरको चिठी हिजो मात्रै पाएँ, जो 26 जुनमा कलकत्ताबाट डिस्पेच भएको रहेछ। चिठीमा त्यो डेट छ, कहिले डिस्पेच भएको त्यो त थाहा भएन। अन्त हिजो पाएँ। जब पाइसकेपछि सेन्ट्रल एसएससीबाट यो चिठी आएको रहेछ र म आफू कन्फ्युज छु कि फर्स्ट कुरा त education department up to higher secondary जिटिएको क्षेत्रभित्र परेको विषय हो भनेर यो ट्रान्सफर सब्जेक्ट भएकोले गर्दा मलाई केही पनि एक्सन हुनुपर्थ्यो भने जिटिएबाट हुनुपर्थ्यो, कसरी चाहिँ यो सेन्ट्रल एसएससीबाट आयो?
अब पालो भएको छ एउटा छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब रहल समाचार। सिलगढी थाना अन्तर्गत नयाँ बजार इलाकामा सिलगढी एन्फोर्समेन्ट ब्रान्च टोलीले विशेष अभियान चलाएर आइतबार अवैध 85 कार्टेज तथा 13 टोनर जफ्त गरेको छ। प्राप्त जानकारी अनुसार एन्फोर्समेन्ट ब्रान्च टोलीले आइतबार विशेष अभियान चलाएर कम्प्युटर कार्टेज तयार गरिने नक्कली कारखानाको भण्डोफोर गर्दै अशोक कुमार कामती नामक एकजना युवकलाई पनि पक्राउ गरे। उक्त कारखानामा अवैध कार्टेज बनाउने गरेको तथा कम्ती मूल्यमा बिक्री गर्ने गरेको पुलिसले जनाएको छ। कालेबुङ जिल्ला पुलिसले आफ्नो सामाजिक उत्तरदायित्वबोध कार्यक्रमलाई निरन्तरता दिँदै आइतबार कालेबुङ खण्ड 2 पेदोङ ग्राम पञ्चायतको कागेमा एक दिवसीय निशुल्क स्वास्थ्य जाँच एवं निशुल्क औषधि वितरण शिविर आयोजित गरियो। शिविरका अवधि विद्यार्थी नानीहरूबीच बस अनि चित्र बनाऊ प्रतियोगिता पनि राखिएको थियो भने कार्यक्रमको समापनमा स्कुले नानीहरूलाई अध्ययन सामग्री एवं अन्य पारितोषिकहरू पनि प्रदान गरिएको थियो। कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुवज्योति देखो अगुवाईमा आयोजित उक्त शिविरलाई कालेबुङ जिल्ला अस्पतालका अधीक्षक डाक्टर अन्कन सिमलन्दी नन्दीको अगुवाईमा रहेको मेडिकल टिमले सहयोग पुर्याएको थियो। यस अवसरमा जिल्ला पुलिसका अन्य आला अधिकारीहरू अनि कालेबुङ अस्पतालका चिकित्सा टोलीले विशेष तत्परता रहेको थियो भने कागे हाई स्कुल, कागे ग्राम पञ्चायत, स्थानीय सङ्घ सङ्गठन अनि व्यक्ति विशेषहरूले पनि विशेष सहयोग पुर्याएका थिए। वासनाले पशुभन्दा पनि अधम बनाएपछि मान्छेलाई सामाजिक प्राणीको दर्जा दिनु उचित हुन्छ वा हुँदैन, यो विचारणीय पक्ष रहेको छ। वासनाले वशीभूत भएर आफ्नै छोरी र चेली बेटीसित पनि सम्बन्ध कायम गरेर कुकर्म गर्ने तथाकथित पिता औ लोग्ने विरुद्ध आइतबार एउटा मामिला कालचिनी खण्डको भारत भोटाङ सीमान्तमा अवस्थित जयगाउँ थानामा दर्ता भएको छ। प्राप्त जानकारी अनुसार जयगाउँ थाना अन्तर्गत दलसिंहपाडा गोपाल बहादुर बस्ती निवासी छविलाल थापा नाम गरेको एक अपराधी पिताले आफ्नै 16 वर्षीय नाबालिग छोरीलाई डर देखाउँदै दुष्कर्म गरेर हाल 8 महिनाको गर्भवती बनाइदिएको जान्नमा आएको छ। यस घटनाको जानकारी आजभन्दा 8 महिना अघि दिल्लीमा काम गर्न गएकी उक्त गर्भवती छोरीको आमाले थाहा पाएर एउटा सामाजिक संस्थाको सहयोगमा घर फर्किएर आइन्। घरमा पुग्दा गर्भवती छोरी मात्र रहेकी देखेर अर्को छोरी र छोरा कहाँ गए भनी सोधखोज गर्दा दुष्कर्मी पिता छविलाल थापाले साथमा लिएर भोटाङ गएको गर्भवती छोरीको आमाले थाहा पाइन्। यता यस्तो काण्डको खबर सुनेर दलसिंहपाडा गोपाल बहादुर बस्ती क्षेत्रमा खैलाबेला मचिएको छ। अर्कोतिर थानामा अभियोग दर्ता भएको आधारमा जाँच गरिने औ अभियुक्तको खोजी चलाइने जयगाउँ थाना सूत्रले जनाएको छ।
करीब उसके पिताजी ने ऐसा किया, लड़की ने ऐसा बोला। उसके बाद हमने उसके रिलेटिव से उसका मम्मी का फ़ोन नंबर लिया और दिल्ली में हमारा जो मेंबर है उनको देके दिल्ली में उनको ट्रेस करने का कोशिश किया कि कहाँ पे वो काम करते हैं, काम करने के लिए गए। उसके बाद दिल्ली से हम लोग उसको लेके यहाँ पे अलीपुरद्वार में ट्रेन से आए हैं और मम्मी से मुलाकात हुआ लड़की का। उसके बाद लड़की ने हम लोगों को बताया कि डरा धमका के इसको रखा था, उसका पिताजी, उसका जो छोटा बहन है 14 साल का और भाई है 12 साल का, उनको लेके वो भूटान में उठ गया है, इसको इस हालत में छोड़ दिया है। तो हमने मम्मी को समझाया कि आप यहाँ पे एफआईआर कीजिए, हम लोग चाइल्ड वेलफेयर कमेटी से बात करेंगे। और
अब मलाई यो थाहा थिएन, मलाई थाहा थिएन यो कुराहरू। पछाडि मलाई होइन, अब मेरो उयोहरूले भन्यो, देउरानीहरूले मलाई भन्यो यस्तो यस्तो भएको अरे भनेर, त्यही भनेर म सुनेर म जस्तो सुने म त्यस्तै म फर्केर आएँ। मैले के गर्नु नै सकिनँ पनि। जब म 4 दिनको बादमा म घरमा आएँ, घरमा आउँदाखेरि मेरो घर पनि तोडफोड गरिसकेको छ, मेरो हाँडा भाँडा केही पनि छैन, मेरो छोराछोरी पनि सबै अब भुटान लिएर गएछ। त्यस कारणले गर्दा म केही गर्नु पनि सकेन, म बेसहारा भएँ। त्यो लागि मैले सोचेँ होस् बरु बाहिर जान्छु। म बाहिर गएँ, बाहिर गएर मैले केही गर्नु सकिनँ। त्यो लागि फेरि फर्केर आएर चाहिँ म गर्छु। तब अब एनजिओ एउटा उहाँ छ।
गोप्य सूत्रको आधारमा अभियान चलाएर सिलगढीको दार्जिलिङ मोड इलाकामा शनिबार राति धारिलो हतियारको साथमा 5 जना व्यक्तिलाई पक्राउ गरिएको छ। प्राप्त जानकारी अनुसार गोप्य पक्राउ परेका ती आरोपीहरू क्रमैले गणेश पासवान, मोहम्मद मन्नान, अजय वाल्मीकि, विशाल घोष र मोहम्मद मुस्तफा चिन्हित भएका छन्। शनिबार राति लगभग 2 बजे ती आरोपीहरू डकैतीको उद्देश्यले जम्मा भएको पुलिसले जानकारी दिएको छ। पक्राउ गरेको ती आरोपीहरूलाई सिलगढी जिल्ला अदालतमा पेश गरिएको जानकारी छ। एका बिहानै सिलगढी सहरमा आत्महत्याको घटनाले होहल्ला मचियो। उक्त घटना सिलगढी सहरको शक्तिगढमा आइतबार बिहान भएको हो। प्राप्त जानकारी अनुसार मृतकको नाम गौतम पाल बताइएको छ। केही दिन अघि तिनको पत्नी नानीहरू लिएर घर छोडेर गएदेखि तिनी दुखित भएको जान्नमा आएको छ। तिनले पारिवारिक तथा मानसिक अवसादको कारणले घाँटीमा पासो लगाएर आत्महत्या गरेको थाहा लागेको छ। घटनाको जानकारी पाएर एनजेपी थाना पुलिस घटनास्थलमा पुगेर उक्त मृतदेह उद्धार गरी पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज अस्पतालमा पठाइएको जानकारी छ। सिक्किम लिम्बू तामाङ एपेक्स कमिटीले हालै आफ्नो नयाँ दिल्लीमा भ्रमणको क्रममा प्राप्त अनुभव पत्रकार सम्मेलन गरेर साझा गरे। अध्यक्ष सिलटेक सिबी सुब्बाले सिक्किमको विधानसभामा लिम्बू तामाङको आसन आरक्षणको निम्ति केन्द्रीय मन्त्री र नेताहरूसित भेटघाटपछि प्राप्त आश्वासनबारे अवगत गराए। दिल्ली भ्रमणको क्रममा गरिएको पहलको बारेमा जानकारी गराए। यसैगरी दिल्ली भ्रमणबारे मुख्यमन्त्री र सांसदहरूलाई प्रतिवेदन प्रदान गरिएको जानकारी दिए। यसका साथै समितिका सम्पूर्ण पदाधिकारीहरूलाई चाँडै विधानसभामा आसन आरक्षण हुने विश्वास व्यक्त गरे। हवस् त अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। नमस्कार।